तिमी आज किन ढिला आएको?
किन हुनु नि, बाले पैसा दिन कस्तो ल्याङल्याङ गरेर।
ए म चाहिँ तिमी आउँदैनौ भनेर यहाँ टेन्सनमा बसिरह।
भनेपछि आज म एक दिन ढिला आउँदा मेरो राजा साहेबलाई त्यस्तो टेन्सन भयो है।
अनि हुँदैन त, आफू भने ऊ आउला र के के कुरा गरौँला भनेर बसिरहेको थिएँ।
केटाले त ग्वाम्बै पो अँगालो हाल्यो। होइन, यो भन्दा नि खतरा सिन आउँछ कि क्या हो यहाँ?
दले दाइ तपाईँ?
अँ, तिम्रो दले दाइ यहाँ।
अनि यहाँ किन नि?
किन हुनु नि, बिना टिकटको फिल्म हेरिरह नि। एकछिन है नानी, एकछिन, तिम्रो बाको फोन आयो।
बाको फोन रे?
अँ, त्यो पनि तिम्रै बाको। गरौँ है। अँ ब्याजे दाइ, म आउँदैछु ब्याजे दाइ। म यहाँ तिमी मेरो म तिम्रो भन्ने फिल्मको सुटिङ हेरिरह, त्यही भएर अलिकति ढिला भयो के ब्याजे दाइ।
ए हो र? अनि सुन त, त्यो हिरो हिरोइन चाहिँ को रहेछ त्यहाँ?
हिरो चाहिँ नयाँ रहेछ, चिनेन। हिरोनी चाहिँ हाम्रै हसेली।
के रे हाम्रै हसिली हिरोइन रे? के भन्छ यो बच्चा? बिहान त बा कलेज जानु पर्यो, पैसा चाहियो भन्दै थिएँ, पैसा दिया थिएँ, कलेज जान्छु भनेर के?
होइन हो दाइ होइन, हेत्तेरी, हिरोनी चाहिँ हाम्रै हसेली जस्तै छ भने।
ए हो र? अब के थाहा नि, अब भोलिका दिनमा मेरी छोरी पनि हिरोइन हुन्छ कि? राम्रै छ क्यारे।
हुन्छन् दाइ हुन्छन्, हिरो पनि भेटिसक्यो।
होइन, के भन्छ यो?
केही होइन दाइ, केही होइन, म आइहालेँ भने दाइ।
ल ल छिटो आइज, यहाँ मलाई कुर्दा कुर्दा विरक्त लागिसक्यो। चाँडो।
ल दाइ ल, म आइहालेँ ल। हसेली म जाउँ त, फेरि उता तिम्रो बाले कुरिरह होला। अब त्यहाँ गएपछि फेरि तिम्रो बाले यो सुटिङको बारेमा सोध्ने होला।
दले दाइ बालाई यो कुरा नभनिदिनु न है।
त्यसो भए एकछिन यता आऊ त हसेली। हेर न हसेली, मलाई साह्रै पैसाको खाँचो परिरहेछ, फेरि तिमीसँग छैन होला। के गरौँ हसेली?
पैसा?
अँ हेर न, नत्र म भन्ने थिएन, मलाई साह्रै अलिअलि पैसाको गाह्रो परिरहेछ, अब तिमीसँग छैन होला।
एकछिन पर्खनु। दले दाइ अहिले यति छ, यो राख्नुहोस्, यो कुरा बालाई नभनिदिनु है।
ए भइहाल्छ नि, अब गाह्रो साह्रो अप्ठ्यारो यसैले टारौँला। बालाई चाहिँ म भन्दिनँ है हसेली। ल अहिलेलाई चाहिँ म जान्छु, तिम्रो बा त्यहाँ पर्खिँदै होला। ल गएँ है हसेली।
यो मान्छे को?
हाम्रो गाउँको दले दाइ हो के।
त्यो मान्छेलाई किन खानु पैसा दिनु पर्यो त?
अब किन दिनु नि, हाम्रो यो कुरा गएर बालाई भनिदिएपछि।
हे तेरिका, तिमीले मलाई मैले तिमीलाई माया गर्छु भने तिम्रो बाउले एक दिन त थाहा पाइहाल्छ नि। बरु त्यो पैसा त्यसलाई दिनुभन्दा मेरो भटभटेमा स्वाइँ पेट्रोल हाले भए फनन्न घुम्न जान पाइँदैन थियो,
तिमी पनि जति बेला पैसा पैसाको मात्रै पछि लाग्छौ के।
पेट्रोल हाल्न पाइन्थ्यो त नि। छ गरे के खान रिसाएर अब बस नि त अब चाहिँ।
टेन्सन भयो कि
पैसा खाने नतिर्ने।
होइन? सधैँ मैले त्यो किचकिचे बाउसँग कलेज जान्छु भनेर मागेर लिएको पैसाले तिम्रो त्यो स्कुटरमा कति पेट्रोल हाल्नु मैले?
हे तेरिका माया, स्कुटरमा लगानी मैले गरिहालेँ, त्यो जाबो पेट्रोलमा त तिमी लगानी गर न के माया।
जहिले पनि यस्तै।
अनि के त नि?
तँलाई म पछि हेरौँला, अहिलेलाई म यसलाई यो ऋणीसित धन जोगाउन र यो कुन चाहिँ लफङ्गासित छोरी जोगाउन साह्रै गाह्रो हुने भयो। ए भगवान, भरे त घरमा त आउलिस् नि, मैले तँलाई जानेको छु।
हे तेरिका, आज पनि कता नाप्ने नाप्ने टेन्सन पनि थोरै दिया हो र भने।
दाइ, तपाईँ त दले दाइ होइन?
हो, म दले दलबहादुर, तर बाबुलाई त मैले चिनेन नि।
ए तेरिका दाइ, दाइको स्मरण शक्ति नि अलिक कमजोर छ कि क्या हो?
होइन, के भन्छ यो भाइ, मेरो स्मरण शक्ति कमजोर छ अरे।
अनि के यसो याद गर्नु त, अलिक दिन अगाडि हसिली र म इलु इलु गरिरहेको बेलामा चोर बाख्रोले हरियो घाँस अर्काको बाली हेरे यसरी हेरे होइन तपाईँले?
ए भनेपछि बाबु हँसेलीको परम मित्र।
हजुर।
अनि साँच्चै बाबुलाई मसँग के काम पर्यो कुन्नी?
हेर्नु नि दाइ, हसिलीसँग नभेटे नि कति भएछ कि, यसो दाइले चाहिँ सेटिङ मिलाइदिनु पऱ्यो।
हेर बाबु, मबाट सबै काम हुन्छ, यो सेटिङको काम चाहिँ हुँदैन क्या।
त्यसो नभन्नु नि दाइ, अब उता सेटिङ गरे बापत यता रेटिङ पनि राम्रै आउँथ्यो।
ए त्यसो हो भने उता सेटिङ यता रेटिङ, कस्तो धर्म सङ्कटमा पर्यो भने है बाबु।
त्यही त।
अनि साँच्चै बाबु, तिम्रो नाम चाहिँ के रे?
मेरो नाम चाहिँ दाइ प्रेम।
प्रेम भनेपछि हँसेलीको प्रेम।
हजुर, अब त्यस्तै भन्नु पर्यो मिलाएर।
अनि तिम्रो गाउँ चाहिँ कहाँ हो नि बाबु?
ए मेरो गाउँ चाहिँ दाइ अलिक टाढै पर्छ कि, तर हसिली र म चाहिँ एउटै कलेजमा पढ्ने हो फेरि।
ए नाप्न पनि मजाले नाप्या रहेछ।
होइन, के नाप्यो भन्नुभएको?
के भने भन्नु नि, कलेज पढ्न आउने उता हँसेलीसँग इलु इलुको मिटर चलाउने भने नि।
अब त्यस्तै भन्नु पर्यो।
तिमी मान्छे हेर्दा मात्रै सोझो भने त मान्छे पनि सोझै रहेछ। ल हिँड हँसेलीलाई भेट्न। ल ल हिँड।
जाउँ दाइ, मलाई नि हतार भइसकेको छ।
अब आफ्नो त नामै मोहन बहादुर, मोहनै बहादुर जस्तो छ, कुरो बुझ्नुभयो।
ए भनेपछि तेरो मन नै बहादुर छ होइन, चुना हालेर?
नाप्यो हँसेली, तिमीले सोचे होला तिम्रो लागि केटो ल्यायो भनेर। ऊ त मेरो अलिकति नजिक अलिकति टाढाको भाइ।
होइन, के भन्छ नि दले भाइले?
ए मैले त यी बाबुलाई यो गाउँमा पहिलोचोटि देखेँ, अहिलेसम्म देखाए पनि छैन, चिनिनँ नि, को हौ बाबु तिमी?
मैले त आजै चिनेको, त्यो पनि मिटर नाप्दै गर्दाखेरि काम खोज्दै थियो, लिएर आएको।
ए काम खोज्दै होइन त, ठिकै छ त। ए छोरी जा त, यी बाबुलाई गोठमा लगेर त्यो भैँसीको भकारो सोर्न लगाइहाल त, त्यही काम छ हामी कहाँ, जा।
बा, पहिलो दिनमै भकारो सोर्न लाउनु र भने।
त्यही त भने।
के त्यही त, तँलाई त्यो भैँसीको भकारो सोर्न मन छ भने गोठा गएर खुरुक्क सोर्ने, होइन भने तँ जताबाट आएको त्यतैबाट लुलुक्क जाने। जा।
होइन होइन, सोर्छु सोर्छु सोर्छु।
सोर्छस्? ल यसो गइहाल, यसलाई पुऱ्याएर त्यो भकारो सोर्न छोडेर आइदिनु त, यहाँ बस्ने, जा
बरु मलाई जाउँ जाउँ, गोबर सोर्ने ठाउँ देखाउ।
गइहाल।
दाइ गएँ।
के हो यो?
मान्छे मायामा अन्धो हुन्छ भन्थ्यो, हो रहेछ, देखेँ आज।
ओहो, कस्तो बनाएको यो छ्या।
ए हो र, गोबर त गनाउँदो पो रहेछ है, म त बास्ना आउँछ भन्ठाने। तिमी यहाँ किन आएको?
किन आएको रे? गोबर सोर्न आएको नि देखेन?
ठिकै छ त, अब यो गोबर सोरेर खुरुक्क घर गइहाल त। तिम्रो र मेरो यो नाटक थाहा पाउनु भयो भने बाले हाम्रो प्रेम कहानी अगाडि बढ्न नपाउँदै टुङ्गाइदिनुहुन्छ।
तिम्रा बाले थाहा पाएर हाम्रो प्रेम कहानी टुङ्गेर टुङ्गिने हो? त्यो त तिमीले टुङ्गाउन चाह्यो भने टुङ्गिने हो, होइन? तिमीले त टुङ्गाउन चाहिरहेको छौ क्या हो? मलाई त शङ्कै लाग्यो है अहिले आएर।
हेर, तिमी बढी कुरा नगर त, खुरुक्क घर गइहाल त। फेरि यो माया प्रेममा शङ्काको कुरा गर्नु भनेको जाडो महिनामा पङ्खा चलाउनु जस्तै हो, जसले शीतलता होइन चिसोपना दिन्छ।
भो भो, तिमी पनि धेरै आदर्शका कुरा नगर यहाँ। आफू भने उसलाई भेट्नलाई यहाँ हजार हजारका मिटर बुझाएर आएको छु।
हजार हजारको मिटर रे।
अनि के त, आफू भने यहाँ आउने बाटो बनाउनलाई त्यो दलेलाई मैले हजार हजारको मिटर बुझाएर आएको छु। ऊ भने जा जा भन्छ।
हे भगवान, यो दलेले कसैलाई पनि नछोड्ने भयो।
म जाउँ, म साँच्ची जान्छु नि फेरि। हेरे, म जान्छु भने जान्छु, हेरे फेरि म जान्छु नि फेरि साँच्चीकै।
यहाँ मैले तिमीहरूलाई भकारो सोर्न पठाएको, रोना धोना पो सुन्दैछु, के भैँसी रुन थाल्यो क्या हो?
हसिली, तिमी ठिक त छौ नि? अघि फोनमा किन निराश भएर कुरा गरेको?
म निराश भएकी होइन प्रेम, मैले आफ्नो कर्तव्य आफ्नो दायित्व बुझ्न अलिकति ढिला गरेकी रहेछु भनेर धिक्कारेकी मात्रै हुँ।
होइन, तिमीले म प्रति र मैले तिमीप्रति गर्ने मायाको हरेक कर्तव्य दायित्व त पुरा गरेको छौ जस्तो लाग्छ मलाई त।
कुरा त्यस्तो होइन प्रेम, न त हाम्रो माया प्रेमकै।
कुरा त्यस्तो होइन रे, अनि हाम्रो माया र प्रेमको पनि कुरा होइन रे। आखिर कुरा चाहिँ के को हो त?
प्रेम, हामीले आफै बनाइरहेको मायारूपी मूर्तिलाई पुज्दै गर्दा कतै हामीलाई बनाउने ती हाम्रा भगवान रूपी बुवा आमालाई पुज्न त बिर्सिरहेका छैनौँ। त्यसैले
त्यसैले के? त्यसैले
प्रेम, तिम्रो त मलाई थाहा छैन, तर मैले तिमीलाई गर्ने मायामा छल कपट शङ्का धोका भन्ने कुरा हुँदैन। यति हुँदाहुँदै पनि हाम्रो मायालाई केही समय रोक्नु पर्नेछ,
हाम्रो मायालाई केही समय रोक्नुपर्छ रे? आखिर किन?
किनभने मेरो काँधमा मेरो बुवाको केही सपनाहरू पुरा गर्ने दायित्व थपिएको छ।
अनि तिम्रो बाबाको सपना पुरा गर्नको लागि हाम्रो प्रेमको बलि चढाउन जरुरी छ त?
प्रेम, मैले मेरो बुवाको सपना पुरा गर्नलाई हाम्रो प्रेमको बलि चढाउन लागेकी होइन। मैले त त्यो सपना पुरा गर्दा हाम्रो प्रेम बिचमा नआओस् भनेर हाम्रो भेटघाट अलिकति पातलो बनाउन खोजेकी मात्रै हुँ। किन बुझ्दैनौ तिमी?
माया गर्छु तिमीलाई, नाइ भन्न सक्दिनँ। जल्छ मुटु, पोल्छ छाती, देखाउन सक्दिनँ। हरपल तिमीलाई नै खोजिरहने यी नयनलाई कसरी सम्झाउँ म? तिम्रै नाम लिएर धड्किने यो मुटुलाई कसरी बुझाउँ म?
प्रेम,